हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. आज म कुरा गर्न जाँदैछु यो अपराजिता प्लान्टको बारेमा। यो प्लान्ट चाहिँ अहिले एकदमै राम्रोसँग फुल फुलिरहेको छ। यो फुल चाहिँ यो गर्मीको समयमा फुल्ने एकदमै राम्रो फुल हो। एकदमै बुसी छ कि यसको प्लान्ट पनि हेल्दीसँग ग्रोथ गरेर अब चाहिँ यसमा एकदमै राम्रोसँग फुलहरू फुल्न थालेको छ। मैले यो प्लान्टलाई ग्रो गर्न थालेको लगभग 3-4 वर्ष त भयो। मैले यो ग्रो गर्दै जाँदा जानेका केही जानकारीहरू तपाईहरुमा सेयर गर्नु पर्यो भनेर आजको यो सानो भिडियो बनाउँदैछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। फर्स्टमा मैले तपाईहरुलाई मेरो यो फुल चाहिँ सबैतिरबाट देखाउँछु। एकदमै बुसी भएर फुल पनि एकदमै राम्रोसँग फुलिरहेको छ। यो प्लान्टलाई चाहिँ मैले लहराहरू जान नदिएर बुसी बनाएर फुल चाहिँ फुलाएकी छु। यसलाई चाहिँ एउटा हामीले लहराहरू जान दिएर माथि माथिसम्म पुर्याएर चाहिँ फुलाउन सकिन्छ भने अर्को यसरी बुसी बनाएर पनि यो प्लान्टलाई चाहिँ फुलाउन सकिन्छ। मेरोमा चाहिँ लहराहरू जाने ठाउँ नभएको भएर मैले यसरी बुसी बनाएर फुल फुलाएकी छु। हेर्नु न, यस्तो मजासँग फुलेको छ कि। यो चाहिँ डबल पेटलको अपराजिताको फुल हो। डबल र सिङ्गल पेटलमा हुने गर्छ नि त यो अपराजिताको फुलहरू। अनि यसको चाहिँ कलर भेराइटी पनि हामीले 3वटा कलर भेराइटीमा पाउन सकिन्छ। मसँग चाहिँ अहिले यो एउटा मात्रै रहेको छ। मसँग यही कलरको डबल र सिङ्गल पेटलको फुल छ साथीहरू। यो प्लान्ट चाहिँ एकदमै हेल्दीसँग ग्रोथ गरेर बुसी भएर फुलहरू फुलिरहेको छ। अब कुरा गरौँ हामीले यो प्लान्टलाई रोप्दा कस्तो सोइल मिक्सरमा रोप्नुपर्छ भन्ने बारेमा। मैले यो प्लान्टलाई रोप्दा चाहिँ एकदमै वेल ड्रेन खाले माटोमा चाहिँ रोपेकी थिएँ। 2 भाग बारीको माटो, एक भाग चाहिँ एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल अनि थोरै पिनाको धुलो, फङ्गिसाइडको धुलो र निमखलीको धुलो मिक्स गरेर मैले यो प्लान्टलाई रोपेकी थिएँ। हुन त मैले सबै जसो प्लान्टहरू रोप्दा चाहिँ त्यस्तै नै सोइल मिक्सर तयार गरेर रोप्ने गर्छु। यो प्लान्टलाई नै त्यस्तै खाले नै सोइल मिक्सर तयार गरेर रोपेकी थिएँ। अहिले चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। मेरो यो प्लान्ट चाहिँ 2 वर्षको प्लान्ट हो कि। यो अपराजिताको प्लान्ट चाहिँ पर्मानेन्ट प्लान्ट हो। एकचोटि हामीले आफ्नो गार्डनमा यो प्लान्टलाई एड गरिसकेपछि वर्षौँ वर्षसम्म चाहिँ यही प्लान्टबाट फुलहरू चाहिँ लिन सकिन्छ। मेरो पनि यो 2 वर्षको प्लान्ट हो। अहिले चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। अब कुरा गरौँ यो प्लान्टलाई चाहिँ हामीले कस्तो लोकेसनमा राख्न सकिन्छ भन्ने बारेमा। मैले भने यो प्लान्टलाई दिनभरिको घामले भेट्ने ठाउँमा नै राखेकी छु। दिनभरिको घामले भेट्ने ठाउँमा राख्यो भने चाहिँ यसको हेल्थ पनि एकदमै राम्रो हुने गर्छ अनि फुल पनि एकदमै यसरी फक्रेर फुल्ने गर्छ कि साथीहरू। त्यसैले मैले दिनभरिको घामले भेट्ने ठाउँमा नै राखेकी छु यो प्लान्टलाई। तपाईहरुले पनि तपाईहरुको घरमा दिनभरिको घामले भेट्ने ठाउँ छैन भने कम्तीमा पनि 3-4 घन्टाको घामले भेट्ने ठाउँमा चाहिँ यो प्लान्टलाई राख्नुभयो भने एकदमै मजासँग यसरी नै फुलहरू चाहिँ फुल्ने गर्छ। यो प्लान्टहरूलाई अब यो गर्मीको समयभरि नै यस्तो मजासँग फुलहरू फुलाइराख्नको लागि हामीले टाइम टाइममा फर्टिलाइजरहरू पनि एड गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो प्लान्टलाई फर्टिलाइजर एड गर्दा चाहिँ गोबर मल र पिनाको धुलो एड गर्ने गर्छु। तपाईहरुले के युज गर्नुहुन्छ, बर्मी कम्पोस्ट युज गर्नुहुन्छ भने बर्मी कम्पोस्ट पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ गोबर मल नै युज गर्ने भएको भएर गोबर मल नै युज गर्ने गर्छु। अनि निमखलीको धुलो पनि राख्नुभयो भने चाहिँ अब यो बर्खाको समयमा यो प्लान्टको माटोमा चाहिँ किराहरू लाग्न पाउँदैन। प्लान्टको जराहरू एकदमै राम्रोसँग ग्रोथ भयो भने त माथि एकदमै राम्रोसँग फुलहरू फुल्ने हो नि त। त्यसैले निमखलीको धुलो पनि राख्नुभयो भने चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलाउन सक्नुहुनेछ। यो अपराजिताको फुल फेरि पर्मानेन्ट फुल हो। एकपटक हामीले नर्सरीबाट यसको प्लान्टहरू ल्यायौँ भने वर्षौँ वर्षसम्म यही प्लान्टबाट चाहिँ फुलहरू लिन सकिन्छ। अनि यसको चाहिँ यो फुलहरू फुलेर झरिसकेपछि यसरी बिउहरू पनि बन्ने गर्छ। यो बिउहरूलाई चाहिँ हामीले यसमा नै सुक्न दिएर यसको भित्र दाना हुन्छ, त्यो दानालाई छर्यो भने चाहिँ यसबाट फेरि अर्को नयाँ प्लान्ट पनि बनाउन सकिन्छ। यसलाई चाहिँ पर्पोगेसन गर्न पनि एकदमै सजिलो छ कि यसरी हामीले यो बिउबाट चाहिँ यसलाई पर्पोगेसन पनि गर्न सकिन्छ। एउटै प्लान्टबाट धेरै प्लान्टहरू बनाएर ढकमक्क तरिकाले फुलहरू पनि फुलाउन सकिन्छ। यो अपराजिताको प्लान्ट चाहिँ आयुर्वेदले पनि एकदमै राम्रो प्लान्ट हो भनेर चाहिँ भन्ने गर्छ। यसको चाहिँ आयुर्वेदिक हिसाबले औषधि पनि हुने गर्छ। एकदमै धेरै औषधीय गुण भएको प्लान्ट पनि हो कि यो साथीहरू। तपाईहरुले आफ्नो गार्डनमा यो प्लान्टलाई रोप्नु भएको छैन भने रोप्न सक्नुहुनेछ। हामीले चाहिँ यसबाट चियाहरू बनाएर पनि खान सक्छौँ अनि यसलाई चाहिँ हामीले कपालहरूमा लगायौँ भने पनि एकदमै राम्रो हुने गर्छ। त्यसैले तपाईहरुले यो प्लान्टलाई चाहिँ आफ्नो गार्डनमा चाहिँ एड गर्न सक्नुहुनेछ।
यो अपराजिताको प्लान्ट चाहिँ धार्मिक हिसाबले पनि एकदमै राम्रो प्लान्ट हो। यसले चाहिँ हामीले आफ्नो घरमा रोप्यौँ भने मात्रै पनि एकदमै शुभ हुन्छ भन्ने पनि मान्यता रहिआएको छ। यो अपराजिताको फुललाई चाहिँ हामीले विशेष गरी शिव र विष्णुलाई चाहिँ चढायो भने एकदमै राम्रो हुने गर्छ भन्ने पनि मान्यता रहिआएको छ के साथीहरू। यो धार्मिक कुराको त मलाई खासै त्यति डिटेलमा त थाहा छैन, मैले सुनेको कुरा चाहिँ तपाईहरुमाझ पनि सेयर गर्दैछु। यो प्लान्ट चाहिँ हामीले आफ्नो घरमा रोप्यो भने मात्रै पनि एकदमै शुभ हुने गर्छ। त्यसैले तपाईहरुले पनि आफ्नो गार्डनमा यो प्लान्टलाई रोपेर भगवानहरूलाई पनि चढाउन सक्नुहुनेछ। अनि आयुर्वेदिक हिसाबले पनि यो फुल चाहिँ एकदमै राम्रो हो के। तपाईहरुले चिया मात्रै बनाएर खानुभयो भने पनि कति धेरै रोगहरूलाई चाहिँ यसले निर्मूल पार्ने गर्छ। तपाईहरुले पनि यो प्लान्टलाई चाहिँ रोप्नुहोला है त। यो अपराजिताको प्लान्टलाई चाहिँ हामीले ग्रो गर्न त्यति साह्रै गाह्रो पनि हुँदैन साथीहरू। एउटा सानो प्लान्ट नर्सरीबाट किनेर ल्यायो भने चाहिँ त्यही एउटै प्लान्टबाट धेरै प्लान्टहरू बनाएर ढकमक्क तरिकाले फुलहरू पनि फुलाउन सकिन्छ। अनि यो चाहिँ पर्मानेन्ट फुल भएको भएर त्यही एउटा प्लान्टबाट फेरि वर्षौँ वर्षसम्म फुलहरू पनि लिन सकिन्छ। मैले यो प्लान्टलाई मेरो गार्डनमा ग्रो गरेको 3-4 वर्ष भयो। यो चाहिँ लास्ट इयरको प्लान्ट हो। मैले पहिला सुरुमा ल्याएको प्लान्ट चाहिँ 3 वर्ष जति मैले फुलहरू फुलाएर त्यो चाहिँ यही बर्खाको समयमा धेरै ओभर वाटरिङ भएर चाहिँ मरेको थियो। अहिले चाहिँ फेरि यो प्लान्ट लास्ट इयरको प्लान्ट चाहिँ एकदमै राम्रो भएको छ। यसको चाहिँ मैले धेरै नै प्लान्टहरू पनि बनाएकी छु। यसको चाहिँ यो प्लान्टको यो पटहरूमा बिउहरू झरेर पनि आफै यसरी प्लान्टहरू पनि उम्रिने गर्छ। मेरो हेर्नु न, यो प्लान्ट पनि यति ठुलो भइसकेको छ। यसलाई पनि मैले यसरी माथिबाट चाहिँ हाँगाहरू पिन्चिङ गरेर बुस्सी बनाएर फुलाउनको लागि चाहिँ पिन्चिङ गरिसकेकी छु। अब यसलाई चाहिँ अर्को पटमा चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्नेछ। तपाईहरू एकदमै गार्डनिङमा सोख हुनुहुन्छ भने यो प्लान्ट चाहिँ आफ्नो गार्डनमा एड गर्नु भन्छु के म चाहिँ। यो प्लान्टलाई ग्रो गर्न पनि त्यति साह्रै गाह्रो छैन साथीहरू। फेरि एकदमै शुभ हुन्छ भन्ने मान्यता छ नि त यो प्लान्टहरू आफ्नो गार्डनमा रोप्यौ भने। यसको चाहिँ धेरै नै औषधीय गुणहरू पनि छ। मैले चाहिँ त्यति डिटेलमा त त्यो बारेमा मैले रिसर्च गरेकी छैन, त्यति साह्रै त मलाई पनि खासै थाहा छैन साथीहरू। तर मैले जानेको केही जानकारीहरू चाहिँ तपाईहरुमा सेयर गर्नु पर्यो भनेर यो सानो भिडियो बनाएँ। अनि यो फुल चाहिँ हामीले भगवानहरूलाई चढाउँदा पनि एकदमै राम्रो हुने गर्छ कि धार्मिक र आयुर्वेदिक हिसाबले चाहिँ यो प्लान्ट एकदमै राम्रो हुने गर्छ। अहिले मेरो गार्डनमा यो फुल चाहिँ एकदमै राम्रोसँग फुलिरहेको थियो। अनि मैले यसलाई ग्रो गर्दै जाँदा जानेका केही जानकारीहरू र यसको यो प्लान्ट सम्बन्धी मैले जानेको केही जानकारीहरू तपाईहरुमा सेयर गर्नु पर्यो भनेर यो सानो भिडियो बनाएँ साथीहरू। तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.